तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नेपाली विभागका विद्यार्थीहरूले आयोजना गरेको विदाई समारोहका मुख्य अतिथि भनौँ, आजको मुख्य अतिथि भारप्राप्त कलेज प्रभारी म्याडम पूजा शशाङ्करज्यू एवं मेरा गुरु मलाई पढाउनु भएको आज हामी सँगै सहपाठीको रूपमा यस महाविद्यालयमा अवस्थित छौँ, पढाउँदैछौँ, सँगै सहकार्यमा लागिरहेछौँ मेरो सर डाक्टर ज्ञानेन्द्र सुब्बा। अनि मलाई सधैँभरि ऊर्जा दिने, म त कलेजको चन्द्रमा नै भन्छु, डाक्टर सोनाम सर जहिले पनि हामीलाई शीतलता दिनुहुन्छ, उज्यालोता दिनुहुन्छ, सधैँ शीतलता भइदिनुहुन्छ हाम्रो डाक्टर सोनाम सरज्यू। अनि हाम्रो रसायन विज्ञानका सर प्रणेश सर अनि बङ्गला विभागका सर देवेश सरलाई सम्बोधन गर्दै मेरा सम्पूर्ण विद्यार्थी जो 2021मा यस महाविद्यालयबाट आफ्नो पढाइ सकेर महाविद्यालयदेखि उत्तर बङ्ग विश्वविद्यालयमा जानुहुने र अहिले भर्खर भर्खरै हिजो मात्रै परीक्षाफल पास भयो भनेर अघि चाल पाए, तिमीहरूको मार्क्स कति आयो भन्दा सबै लाजले बोल्दै बोलेन, मार्क्स भन्दा घट्दैन। हामीले कतिको तिमीहरूलाई तिखारेछौँ त्यो हामी थाहा पाउनुपर्छ र भनेनन्, सायद मसँग रिसाएको छन् कि है, र भरे भोलि हामीलाई थाहा हुन्छ, लिस्ट आउँछ। र ती जाने दुई सत्रका विद्यार्थी अनि हाम्रा यत्रो कार्यक्रम गर्ने सोच लिएर अघि बढ्ने तेस्रो र पाँचौँ सत्रका विद्यार्थी, सम्पूर्ण विद्यार्थीलाई सम्बोधन राख्दै आज विभाग प्रमुखको तर्फबाट केही कुरा राख्नु भएर यहाँ बोलाइयो। अब मैले भन्ने कुरा धेरै छ, किनकि सरले कति बोल्नुहुन्छ बोल्नुहुन्छ, 7 वर्ष भएछ बोलेको थाक्नुहुन्न। र जहिले पनि म तिमीलाई राम्रो कहिल्यै भन्दिनँ, जहिले पनि गाली गर्छु। यहाँ आएर तिमीहरूले अनुभवमा भन्यो सरले कति कराउनुहुन्थ्यो, अहिले पनि कराउँछु, त्यही कराउँछु, त्यस्तै कराउँछु, तर त्यो तिमीहरूको भविष्यमा राम्रो होस् भएर कराउँछु। आज कति गर्दा गर्दै गर्दा गर्दै घर नगई नगई लकडाउन जस्तो चिजमा पनि यही महाविद्यालयको सेवा गर्दा गर्दा थाकिसकेँ म अब, किनकि यहीँको मान्छेले यहीकै विभागलाई नराम्रो सोच्नु थालिसके। नानीहरूको बौद्धिक विकासमा विभिन्न माध्यम छ, त्यो माध्यम गर्दा पनि अलिक असुविधा हुँदैछ। हामीले विभागलाई जति सक्दो हाम्रो विभागमा 2021मा पास भएर जाने विद्यार्थी म अहिले पनि भन्छु मेरो जीवनको सबसे भन्दा बेस्ट विद्यार्थी हो। म यहाँबाट ढुक्क भएर भन्छु, अहिलेसम्मको हुन त अहिले आउनेहरूलाई मन दुख्छ होला, र पनि म भन्छु 2021को विद्यार्थी मेरो जीवनको सबसे राम्रो विद्यार्थी हो। अब अरूलाई।
फर्स्टमा त्यो डकुमेन्ट भेरिफिकेसन गर्दा मैले त्यति बेला प्रायः डकुमेन्ट्सहरू सबै उयो के भन्छ लेमिनेसन गरेको थिएँ। अनि त्यो लेमिनेसन गर्दाखेरि एकजना सरले मेरो डकुमेन्ट्स त्यति बेला लेमिनेसन गरेको यो यस्तो हुँदैन भनेर फ्याँकिदिनु भएको थियो क्या। त्यति बेला मलाई पुरा मन दुखेको थियो। अन्त तर एकजना सर प्रतीत सर उहाँले तर त्यो डकुमेन्ट्स लगेर मजाले खोलेर स्ट्याम्पहरू हालिदिनु भयो। त्यतिमा मलाई धेरै खुसी लागेको थियो। अनि एउटा दुःख लागेको कुरा त्यो फर्स्टमा भयो होइन, फर्स्ट।
प्यारा दिदी दाजुहरू अन्त मेरो प्यारा भाइ बहिनीहरू, म आज तपाईँहरू सामु मेरो यो कलेजमा।
छ। हामीले एक्सपिरियन्स गरेको कुराहरू धेरै छ। साथीहरूसँग अब ख्याल ठट्टा गरेको, यताउता हिँडेको, के गरेको, झगडा गरेको, रिसाएको के, त्यो त अब धेरै नै छ हामीमा। तर अब समय कम्ती हुनाले गर्दाखेरि म यति नै भन्न चाहन्छु। र विशेष त यहाँ भाइ बहिनीहरू र दाजु दिदीहरू आउनुभएको छ टाढोबाट, र मेरो सहपाठीगणहरूलाई पनि आफ्नो उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
कलेजको 3 वर्षको समय अवधिमा सबैभन्दा कम्ती कम अनुभव भएको चाहिँ हाम्रै ब्याच मात्रै हुनुपर्छ, किनभने दादा दिदीहरूले पनि थुप्रो अनुभवहरू बटुल्नुभयो, भाइ बहिनीहरूले पनि थुप्रो अनुभवहरू बटुल्नेछन्। सबैभन्दा कम्ती हामीले नै अनुभवहरू बटुल्यो, तर सम्झनाहरू धेरैभन्दा धेरै बटुलेका छौँ। अभिव्यक्तिको निम्ति चाहिँ शब्दहरूको अभाव धेरै भइजाँदो रहेछ। अनि यहाँ बिताएको क्षणहरूमा अनुभवहरूको कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिलो क्लासमा हाम्रो सोनाम सरले पहिलो पटक हामीलाई क ख लेख्न जान्दैछौ कि जान्दैनौ भनेर सोध्नु भएको थियो क्या। अनि धेरैले जाने, धेरैले जानेनन् पनि। त्यति बेलै हामीलाई थाहा पनि भयो कि हामीले बच्चैबाट क ख ग घ ङ च छ ज झ हो त्यसरी भन्नु पर्थ्यो रहेछ। तर त्यसलाई पनि भिन्नै प्रकारले भन्नु अङ्गलङ्ग त्यस्तो खालको भन्नु पर्दो रहेछ।
समारोहमा, विदेश समारोह कार्यक्रममा उपस्थित हुनुभएका मेरा आदरणीय गुरुबा, साथै अग्रजहरू अनि मेरा प्रिय सहपाठीहरू, मित्रगणहरू, सबैलाई यो जुन प्रकारको यो हामीलाई यहाँ अगाडि आएर यो जुन उभिने मौका दिनुभयो, त्यसको निम्ति धन्यवाद छ। अन्त विशेष यो अनुभवको यो कुरा गर्दाखेरि सायद हामी होला, हामी नै हौँ जुन चाहिँ आज हामीले जुन कलेजमा, जुन यो कलेजको प्राङ्गणमा चाहिँ आज हामीले कम्ती समय, छोटो समय मात्रै बिताउन पायौँ। अनि यो कतिपय आज यो लकडाउनको यो महामारी कालले गर्दाखेरि हामीले धेरै आज।
भएको। अनि साथै सोनाम सरले स्पेलिङ मिस्टेक हुँदो रहेछ, सुधारेर लेख भन्नुभएको कुरा चाहिँ हिजोको रिजल्टले झलझली याद दिलाउँदैछ र बितिसकेर याद गरेर के गर्नु। र यहाँसम्म आइपुग्नमा मलाई सहयोग पुर्याइदिनु हुने सम्पूर्ण मेरा गुरुबा, साथै साथीहरू र अग्रज दादा दिदीहरू जसले मलाई पढ्नुमा सहायता गर्नुभयो र उहाँहरूलाई म आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। र आजको यस विदाई समारोहमा हामीलाई निम्त्याएर, तर कलेज छोड्दिनँ भन्दा भन्दै पनि जानु पर्यो र यसमा निम्त्याएर आज हामी यही कलेजमा पढेको, तर आज एउटा अतिथिको रूपमा बोलाउँदाखेरि मनमा निकै कस्तो कस्तो लाग्यो। म टाढोको हो, म बाहिरै थिएँ र अस्ति विकल भाइले सायदै मलाई पहिलो निमन्त्रणा पठाइदिनु भएको थियो होला र त्यो देखेर म त्योभन्दा अगाडिको जुन चाहिँ सार्वजनिक फेयरवेल दिएको थियो त्यति बेला पनि आइनँ र यो डिपार्टमेन्टल फेयरवेलमा चाहिँ औँ औँ लागेर नै आएको, किन भन्दाखेरि साथीहरूसँग नभेटेको पनि धेरै भएको थियो। र यस समारोहमा बोलाएर यतिको सम्मान माया दिनुहुने सम्पूर्णलाई धन्यवाद। यति भन्दै मेरो शब्द यहीँ राख्न चाहन्छु।
श्री डाक्टर सोनाम शेर्पा सरज्यू, अमृत सरज्यू र ज्ञानेन्द्र सरज्यूलाई यति राम्रो कार्यक्रमको निम्ति धन्यवाद दिन चाहन्छु। र अनुभवको कुरा गर्दा त धेरै अनुभवहरू छोटो समयमा पनि बटुलिएका छन्। हामीले सायद छोटो समयमा पनि मिठा मिठा अनुभवहरू बटुलेर हामीले यस विद्यालयलाई बिदाई दिएका छौँ।
आज अहिले झन्डै 2 वर्ष जति भयो र पनि हामीलाई अझैसम्म याद गर्नुहुँदो रहेछ। हामीलाई सरहरूले यहाँ अग्रिम पङ्क्तिमा हुनुहुन्छ, हाम्रा विभाग प्रमुख अति नै आदरणीय अमृत शर्मा सर, साथै सबैको प्यारो डाक्टर सोनाम शेर्पा सर, अनि अहिले डाक्टर ज्ञानेन्द्र शेर्पा सर पनि, जो माफ गर्नुहोला ज्ञानेन्द्र सुब्बा सर, र जसले हामीलाई अहिलेसम्म हामी जे छौँ जहाँ छौँ यहाँसम्म पुर्याउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
बत्ती पनि गयो, आउँछ होला आउँछ होला भन्ने पर्खिँदा पर्खिँदा पनि अब आएन है। नआए पनि साँझ हुन लाग्यो, हामी आफ्ना आफ्नै घरतिर फर्किनुपर्छ। कार्यक्रम चलिरहन्छ। म सम्बोधन कसैलाई गरिरहनु जस्तो मलाई आज लागेन, किनभने हामी एक दिन यसै कलेजको प्राङ्गणमा भेट भएका थियौँ भने एक दिन यसै कलेजको प्राङ्गणबाट टाढा भएर जाँदैछौँ है। के अरे बिहान हुन्छ, बिहान भएपछि हामीलाई फेरि कहिले रात हुन्छ होला भन्ने त्यो सम्झना आइबस्छ। रात हुन्छ, फेरि रात भएपछि कहिले बिहान हुन्छ होला भन्ने त्यो हामी पर्खिरहन्छौँ नि। हामी मानव यो हाम्रो स्वभाव नै यस्तै यस्तै हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ जति पनि यहाँ 4 सत्रका विद्यार्थीहरू भेला भएका छन् तर सबै भाग्यमानी रहेछन् भन्ने मलाई अनुभव भएको छ। कसरी भन्दाखेरि सन् 2001मा 2021मा विदाई भएर गइसकेका दाजु दिदीहरू पनि छन्, जो चाहिँ उत्तर बङ्ग विश्वविद्यालय र दार्जिलिङ पार्वत्य विश्वविद्यालयमा अध्ययनरत गरिरहेका छन्। अर्को कुरा, यस वर्ष भर्खरै 2022मा विदाई भएर जाँदैछन्। अर्को तेस्रो सत्र र पाँचौँ सत्रका भाइ बहिनीहरूले विदाई दिइरहेका छन्। त्यसले गर्दाखेरि जो उत्तर बङ्ग विश्वविद्यालयमा पढिरहेका छन्, जस्तै वर्षाहरू, उनीहरूले अब शीतलहरूले उनीहरूलाई चिन्नु पर्यो, आज चिन्ने मौका पाए। अनि भोलिको दिनमा उत्तर बङ्ग विश्वविद्यालयमा शीतललाई वर्षाले देख्दा अबै ऊ त मेरो कलेजको बहिनी पो त, मैले उसलाई लाइब्रेरी देखाइदिनुपर्छ, मैले यसरी सहयोग गर्नुपर्छ भन्ने कुरा नै यो आजको विदाई समारोहले हामीलाई भन्दैछ। त्यसै कारण मलाई चाहिँ लाग्छ यो विदाई समारोह होइन, कता कता मजाक गरेर भन्दाखेरि फिराई समारोह हो कि भनेको जस्तो नि भइरहेको छ। इन्द्रबहादुर राईले आज रमिता छ उपन्यासमा एक जग्गा भनेका छन्, के भन्दाखेरि तिमी र म जीवनको गोरेटोमा हिँड्दै हिँड्दै गर्दाखेरि खोलामा बग्यौँ, बग्दै बग्दै जाँदा दुई भँगालो भएर तिमी र म छुट्यौँ, तिमी एउटा पात म एउटा पात भनेका छन् क्या। एक एकवटा जीवनको भँगालोमा त्यसरी छुट्टिन्छ अरे नि त मान्छे। तर पछि गएर फेरि त्यो भँगालो काहीँ न काहीँ गएर, चाहे त्यो बङ्गोपसागरमा होस् चाहे त्यो महासागरमा होस्, गएर भेट त हुनु नै पर्छ नि त। त्यसै गर्दाखेरि तिमीहरू जति पनि 21 र 2021 र 22 का जति पनि विदाई भएर गइरहेका विद्यार्थीहरू छन्, तिमीहरूले नसम्झिनु कि यो हामी यहाँ कलेजबाट गइरहेका छौँ। छुट्टिनु किन हामी छुट्टिन्छौँ भन्दाखेरि भेट्नुको निम्ति नि त। हामी छुट्टिँदै छुट्टिएन भने त भेट हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि हामी छुट्टिएको होइन, अझै हामी बाँधिएको हो। यो कलेजमा म आएको आज पनि थाहा छ है, 16 जनवरी 2019मा। त्यो दिन आउँदाखेरि अमृत सर केही व्यस्तताले कतै जानुभएको थियो, ज्ञान सर र म थिएँ। ज्ञान सर र म, अब मैले त यहाँ आएर कलेजमा जोइनिङ लेटर दिनुपर्छ। जोइनिङ लेटर दिन जाँदाखेरि अझै पनि याद छ, त्यति बेला प्रणेश रहेछ, अहिले हो भने चाहिँ प्रणेश थापा रहेछ। प्रणेश थापा खुर्र कुदेर आयो क्या ज्ञान सर भएकोमा, सर उहाँ सरलाई हामीलाई कहाँ ल्याइदिनु न, परिचय गराइदिनु न भनेको अझै पनि मलाई याद छ। त्यहाँबाट हामी त्यो अफिसको काम गरेपछि त्यो रुममा पस्यौँ जहाँ चाहिँ वर्षाहरू थिए है, आकृतिहरू थिए, प्रियाहरू थिए। अनि वर्षाले खदा लगाइदिएको अझै पनि मसित फोटो छ, आकृति र वर्षा होला त्यति बेला खदा लगाइदिएको अझै पनि मलाई याद छ, जीवनमा पहिलोपल्ट म यो कलेजमा आउँदाखेरि। त्यसै कारण यो 2021को ब्याच चाहिँ अमृतसरको भन्दा 3 गुणा बेसी मेरो प्यारो विद्यार्थीहरू हो है। तिमीहरूलाई म झन् कहिले बिर्सिन सक्दिनँ, मेरो जीवनको पहिलो विद्यार्थी जसले चाहिँ सबैले एमए गर्न, एमएमा दाखिला लिन पाए। रामले गरेनन् अर्कै हो, त्यसको अलिकति एउटा इतिहास छ, राम यी छ। कोमल गुरुङले है, कोमल राईले गरेनन्, त्यसको पनि एउटा सानो इतिहास। नामा कोमलको त फर्स्ट लिस्टमै नाम आएको हो, ऊ त सबैभन्दा हाइस्ट थिए। त्यसले गर्दाखेरि सबै अब्बल श्रेणीका विद्यार्थीहरू छौ तिमीहरू, त्यसै कारण हामीलाई गर्व लाग्छ, खुसी लाग्छ क्या। तर एउटा कुरो कहाँ दुःख लाग्छ भन्दाखेरि हामी हेर्न चाहन्छौँ क्या, तिमीहरूसित भेट्न चाहन्छौँ, त्यो मुहारलाई हेर्न चाहन्छौँ, तर पाउँदैन, सक्दैन रहेछ। त्यो संसारै त्यस्तै हुँदो रहेछ नि त, भेटिने छुटिने क्रम चलिरहँदो रहेछ। याद त्यो हामी बिचसँग रहने भन्ने त्यही सम्झना र याद मात्रै रहेछ है। त्यसले गर्दाखेरि इन्द्रबहादुर राईकै त्यो आज रमिता उपन्यासमा एउटा एमके भन्ने पात्र छन् क्या, त्यो पात्रले एक जग्गा भनेका छन्, पैसा बिना बस्न सकिँदो रहेछ तर बस्न मन नलाग्दो रहेछ। त्यस्तै तिमीहरू बिना हामी बस्न सक्दो रहेछौँ, तर बस्न मन चाहिँ नलाग्दो रहेछ। त्यसै कारणले अब श्रेयसीहरू छ, शीतलहरू छ, बिन्दिया छ, सुरेश छ है, हाम्रो 2002मा विदाय भएर मनिषा, अपेक्षाहरू छ। तिमीहरू भोलिको दिनमा आफ्नो आफ्नो जीवनको गोरेटोमा लाग्छौ, आफ्नो आफ्नो बाटोमा लाग्छौ है। त्यसरी जाँदै गर्दै कोही कोही बेला हामीसित भेट, हामी आफ्नै व्यस्तता हुन्छ, हामी आफ्नो काम गरिरहेका हुन्छौँ, तिमीहरू पनि आफ्नो जीवनको काम गरिरहेको हुन्छौँ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि नि, अघि प्रियाले भन्दै थिए, वर्षाले पनि भन्दै थिए, जति कलेजमा सजिलो छ त्यहाँदेखिको उता उत्तरबङ्ग विश्वविद्यालय या विश्वविद्यालय स्तरमा गएपछि त्यो छैन है भनेको चाहिँ पक्का हो। जीवन हामीले सोचेको र चाहेको जस्तो पटक्कै छैन, हामीले बनाउनु सक्नुपर्छ। म यो भन्दिनँ कि तिमीहरूले नोकरी पाउँछ पनि भन्दिनँ, पाउँदैन पनि भन्दिनँ। मैले यहाँ बस्दा बस्दै हिसाब गरेको, अब यो वर्षाहरू छ, ओ गड है, वर्षाहरू छ, के अरे यो शीतलहरू छ, तिमीहरू पढिसकेर मान्छे बनिँदाखेरि 4-5 वर्ष लाग्छ, आफ्नो अध्ययनको क्रम सकिँदाखेरि 4-5 वर्ष त लाग्छ नि त, अझै अर्कै वर्ष त त्यो आफूले आफ्नो अध्ययनको कार्य त पुरा भएन नि त। अबको 4 वर्षमा सम्पूर्ण उत्तरबङ्ग विश्वविद्यालयको नेपाली विभागको 3 जना प्रोफेसर त अब अवकाश ग्रहण गर्दैछन्। दाहाल सर त यही महिना हो, डाक्टर मोहन पी दाहाल, त्यहाँबाट घतानी सर रिटायर हुन्छ, त्यहाँबाट नेपाल सर रिटायर हुन्छ है, अवकाश ग्रहण गर्छन्। अब दार्जिलिङ पार्वत्य विश्व हिल युनिभर्सिटीमा त कुनै एपोइन्टमेन्ट नै भएको छैन, त्यहाँ जग्गा डल्लै खाली छ। कलेजको कुरा गर्नु हो भने कमसेकम नि 20-25वटा अबको 4-5 वर्षमा भ्याकेन्सी खोलिन्छ। त्यसै कारण तिमीहरू राम्रोसँगले जुन यो यसरी पढ्दैछौ, आज यहाँ आएर देखेँ हाम्रो विद्यार्थी कतिको गरौँ भएको रहेछ भन्ने चाहिँ यहाँ आएर बताउँदैछ है, बत्दैछ, त्यो हामीलाई साह्रै खुसी लाग्छ है। तिमीहरू त्यो गर्नु, अब हाम्रो अब के हो, हाम्रो साथै छ भन्नु पर्यो है। तिमीहरू जहाँ भएर हामीसँग टाढा भए तापनि, हामीसित भेट नभए तापनि हामीहरू सधैँ तिमीहरूको छेउमा रहेका हुन्छौँ। अर्को कुरो चाहिँ के हो भन्दाखेरि यो प्रणय सरको जस्तो ब्याच चाहिँ अब फेरि फेरि यो कलेजमा आउँछ आउँदैन भन्नु अब त्यति गाह्रै छ। र पनि अब अहिलेको पाँचौँ सत्रको जो विद्यार्थीहरू छन् यो आकाशदीपका त्यो ब्याचहरू, उनीहरू अलिक सक्रिय छन्, कलेजलाई अलिक माया गर्छन्, गरिरहेका छन् है। तर तिमीहरू हुँदा चाहिँ यो कलेजमा धेरै कार्यहरू गर्न सकियो है। अब के अरे शुभेच्छा र के पो त्यो केटी, त्यो बहिनीको नाम, एउटा नाच्ने साथी प्रीति राई, जे पनि प्रोग्राममा उनीहरू नाच्ने क्या। अब अहिले त्यो शुभेच्छा जस्तो नाच्ने छैन। अञ्जली कम राम्रो नाच्छ, अघि जुन हिन्दी गीतमा नाच्यो नि त्यो बहिनी नेपाली गीतमा कम राम्रो नाच्दैन, आज त हिन्दीमा त्यति राम्रो नाचेन भन्छु म, नेपाली गीतमा कम राम्रो नाच्छे त्यस्तो छ नि त। तर अब शुभेच्छा जस्तो नाच्ने फेरि फेरि हामीले पाउँदैन है। मैले भने सुरेश राई र समिता राईको ह्यान्डराइटिङ चाहिँ टाइप गरेको जस्तो छ, कम्प्युटरमा टाइप गरेको जस्तो, साँच्ची भनेको है। सुरेशको पनि त्यस्तै छ। अब अहिलेको फिफ्थ सेमिस्टर र थर्ड सेमिस्टरको ह्यान्डराइटिङ चाहिँ मैले अहिलेसम्म कसैको गेस गर्नु सकेको छुइनँ कि कसको राम्रो छ भनेर। फेरि कुखुराकोले खोस्रेको जस्तो कसरो छ त्यस्तो पनि भन्नु सक्दिनँ क्या। अनि त्यसले गर्दाखेरि तिमीहरू राम्रो छ, आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो ठाउँमा तिमीहरू राम्रो छौ, यसरी नै बस्नु ओर्नु। अब कलेजलाई भुल है, कलेजलाई माया गर त भन्नु मिलेन है, त्यो त आफै तानिनुपर्छ नि त, त्यस्तो हो नि त है। म पढेको कलेजमा म अहिलेसम्म गएको छुइनँ है, म भन्दिनँ कुन कलेज पढेको, मेरो कागजपत्र निकाल्नुको निम्ति म गएँ, तर मलाई तान्दैन क्या त्यो कलेजले। म पढेको स्कुलले पनि तान्दैन, किन हो किन तान्दैन, त्यसको निम्ति केही कारण होला नि त है। अब तिमीहरूलाई चाहिँ तान्छ कि तान्दैन त्यो मलाई थाहा छैन, तर जुन दिन तानेर आउँछ त्यति बेला चाहिँ म के अरे छातीमा हात राखेर भन्छु तिमीहरू मेरो जग्गामा हामी जस्तै कुम्म कुम्म जोडेर आएको हुन्छ, यहाँ त्यो जग्गामा पुगेर आएको हुन्छ। वर्षा, प्रिया, कति राम्रो भविष्य छ क्या, हरेस कहिले नखानु है। यसपालि शीतल, बिन्दिया र श्रेयसीले कन्फर्म उत्तरबङ्ग विश्वविद्यालयमा जोइन पाउँछ। अब केटाहरूको कतिको आयो मलाई थाहा छैन, 3जना कन्फर्म हो। मनिषाको कस्तो छ मलाई भनेको छैन है। त्यसले गर्दाखेरि तिमीहरू आफ्नो जीवनको त्यो के अरे लक्ष्मीप्रसाद देवकोटाले जिन्दगीको मौसम भन्ने कविता लेखेको छ नि, जिन्दगीको मौसम छँदै खन खन दिलको खेत भने जस्तै दिलको खेत खन्दै खन्दै जाऊ, आफै हुन्छ। अमृत सर, हामी अब देवेश सर छ, हामी छौँ, हामीले एमए पढ्दै गर्दाखेरि म कलेजको टिचर हुन्छु, म यति पैसा कमाउँछु भन्ने त्यो सोचै आउँदैन, आउँदै आउँदैन, त्यो राख्नु पनि हुँदैन। काम चाहिँ गर्दै गर्दै जानुपर्छ कि ए पछि त्यसै बनिँदै पो आउँदो रहेछ, थाहै हुँदैन, यता पनि लैजाऊ उता पनि लैजाऊ पो भन्दो रहेछ। त्यसले गर्दाखेरि तिमीहरू आफ्नो बाटोमा राम्रोसँगले हिँड्नु, राम्रोसँगले अगाडि बढ्नु। अब आशीर्वाद छ, माया छ, स्नेह छ, अब अरू त के भन्नु है। भोलिको दिनमा फेरि कहीँ कतै भेट होला। अनि एउटा कुरो मलाई आज के अनुभव भयो भन्दाखेरि नि, साँच्ची नै म शिक्षकै रहेछु भन्ने चाहिँ आज अनुभव भयो है। किन भन्दाखेरि अब यहाँ थर्ड सेमिस्टर र फिफ्थ सेमिस्टरको भाइ बहिनीहरू छन्, मलाई कसैले यसरी टाउको दिएर ढोकेको छैन। आज तिमीहरू जति पनि आयो नि सबैले टाउको दिएर यसरी ढोक्यो क्या। त्यो टाउकोमाथि हात राख्नु पनि जो पायो त्यसले त राख्नु पाउँदैन नि त, त्यो त भाग्यमा हुनु पर्यो नि त। साँच्ची नै म शिक्षकै रहेछु भन्ने चाहिँ मलाई अनुभव भयो। ल, धन्यवाद।